पूर्व राजालाई ल्याएर नारायणहिटीमा पुनर्स्थापना गर्दैछन् भन्ने खालको हल्लाहरू पनि चलिराखेको थियो, त्यो सत्य थियो?
अनि त्यसबारेमा मलाई राम्रो जानकारी छैन हेर्नुहोस्। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस्, त्यो बेलाको जुन किसिमको परिस्थिति थियो त्यो अत्यन्तै भयावहपूर्ण थियो। अहिले जसरी एउटा प्रधानमन्त्री र चुनावको घोषणा गरेर यसलाई चाहिँ ढाकछोप गर्ने प्रयास गरियो, त्यो भुसको आगो अहिले पनि छ। त्यो दिनको चाहिँ अवस्थामा तपाईँ हेर्नुहोस्, 24 गते राति 11-12 बजेतिर मलाई केही प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूले फोन गरेर भन्नुभयो, कमलजी अब देश त सकिन लाग्यो, एकातिर यत्रो ठुलो आगजनी, तोडफोड, हिंसा भइरहेको छ, देशमा अन्यल, अस्थिरता र अराजकताको वातावरण छ, अर्कोतर्फ सिमानामा विदेशी सैनिकहरू आएर बसेको खबर छ। यो स्थितिमा देशलाई जोगाउनको निमित्त अब जसरी भए पनि राजालाई लिएर आउनु पर्यो, तपाईँले मात्र सक्नुहुन्छ, कुराकानी गर्नु पर्यो, कहाँ कहाँ कुरा गर्नुपर्छ, राजनीतिक वातावरण बनाउन हामी प्रयास गरौँला बरु। त्यो किसिमको चाहिँ नि अवस्था थियो र आग्रह आएको थियो।
आग्रह यहाँलाई आयो अनि यहाँले प्रयास गर्नुभयो, के गर्नुभयो राष्ट्रका लागि?
अब त्यसमा मैले प्रयास गर्न सक्ने अवस्थै विद्यमान थिएन त्यो बेलामा। त्यस कारणले मैले अनि सम्बन्ध
यहाँसँग पूर्व राजासँग त राम्रै सम्बन्ध छ त, तपाईँले राष्ट्रका लागि त्यो सङ्गीन स्थितिमा तपाईँकै शब्दमा भयावह अवस्थामा राजनीतिक दलका मानिसले पनि भनेको अवस्थामा त प्रयास त गर्नुभयो होला यहाँले।
होइन, त्यो प्रयास गर्न सक्ने चाहिँ नि तहको मेरो सम्पर्क सम्बन्ध स्थापित भइसकेको थिएन, छैन। त्यस कारणले गर्दाखेरि मैले अब त्यो राति नै राजालाई चाहिँ सम्पर्क गरेर यस्तो यस्तो प्रस्ताव आएको छ भन्न सक्ने स्थिति नै थिएन। र मैले खालि भन्न खोजेको कुरा चाहिँ के भन्दैन, हेर्नुहोस्, त्यस्तो किसिमको एउटा डरलाग्दो अवस्थामा देशको अस्तित्वमाथि नै सङ्कट आइलागेको, स्वयं राजनैतिक दलका नेताहरू त्यसको निमित्त मानसिक रूपमा तयार भएको, जनताले त्यही खोजिरहेको, अब मैले नाउँ अहिले भन्न मिल्दैन हेर्नुहोस्।
को को नेताहरू भन्न मिल्छ भनेको तिनै दलका शीर्ष के वरिष्ठ वरीयताका?
शीर्ष नेताहरू अहिले चाहिँ चर्चामा रहेका चाहिँ फेरि उहाँहरू चाहिँ उहाँहरूको पुनरुदय भइसक्यो, एकता गरेर अनेक गरेर उहाँहरू आइसक्नु भएको छ।
ए होइन, दलभित्र पनि दुई छन्, कोही राजावादीहरू पनि छन् त्यहाँ, कोही छैन?
होइनन्, राजावादी होइनन्, कट्टर गणतन्त्रवादीहरू, यतिसम्म म भन्छु।
ए ए।
अब तर के भनेदेखि मलाई नाउँ भन्न नलगाउनुहोस्।